यस लकडाउनको समयमा घरमै बसी लिखित एक्जामको लागि तयारी गर्नु भएका सम्पूर्ण साथीभाइहरूलाई मेरो नमस्ते छ। आजको हाम्रो टपिक रहेको छ विद्युतीय शासन अर्थात् ई-गभर्नेन्स। ई-गभर्नेन्सको कुरा गर्ने हो भने यो शाखा अधिकृत, नासु तथा खरिदार सबै तहको लागि उति नै महत्त्वपूर्ण रहेको छ। आजको हामी यो भिडियोमा यसका अवधारणा, परिचय, उद्देश्य, सम्भावना, चुनौती लगायत अन्य सबै विद्युतीय शासनभित्र परेका सबै ससाना विषयवस्तुहरूलाई समेटेका छौँ। अब हामी अवधारणातिर जाउँ साथीहरू। सुशासनको अवधारणाले खुल्ला र पूर्वानुमान गर्न सकिने सरकारको मान्यतामा जोड दिएपछि शासकीय क्रियाकलापमा त्यस्तो खुलापन र पूर्व अनुमान योग्यता सुनिश्चित गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सम्भव हुन्छ भन्ने ठानेर विद्युतीय शासनको मान्यता विकास भएको हो। जनसेवक र जनता दुवैलाई प्रविधि साक्षरता तथा विद्युतीय साक्षरतातर्फ आकर्षित गराउँदै शासकीय प्रभावकारिता हासिल गर्ने औजारको रूपमा विद्युतीय शासनको अवधारणा आएको हो। अब यहाँबाट हामी लेख्न सक्छौँ अवधारणाको लागि एक्जाममा सर्वप्रथम तत्कालीन अमेरिकी उपराष्ट्रपति एल गोरेले सन् 1993 मा सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनको लागि ई-गभर्नेन्स शब्दको सुरुवात गरेका हुन्। त्यस पछाडि 1999 मा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले Government Paperwork Elimination Act 1998 घोषणा गरेपछि विद्युतीय शासनबारे बहस चुलिनुका साथै यसको प्रयोग पनि बढ्दै गयो। नेपालमा विद्युतीय शासनतर्फको पहिलो सुरुवात विक्रम सम्वत 2037 सालमा स्थापना भएको राष्ट्रिय कम्प्युटर केन्द्रलाई लिइन्छ। सन् 2004 मा टेलिकम्युनिकेसन पोलिसी चाहिँ सार्वजनिक भयो। सन् 2007 मा विद्युतीय कारोबार कार्यान्वयन नियमावली जारी भयो। सन् 2010 मा IT policy सार्वजनिक भयो। अब हामी कुरा गरौँ विद्युतीय शासन भनेको के हो। साथीहरू, विद्युतीय शासन सम्बन्धी कुनै पनि प्रश्न आयो भने सबैभन्दा माथि यो लेख्नै हुन, यो कहिले नछुटाउनु होला। कागजविहीन र प्रविधि मैत्री सरकारतर्फको यात्रा, यो माथि लेखेर अनि त्यस पछाडि यसको परिभाषातिर जानु होला। शासकीय सेवाहरूमा प्रवाह गर्ने सिलसिलामा विद्युतीय सूचना र सञ्चार माध्यमको प्रयोग गरिनु नै के हो? विद्युतीय शासन हो। शासन व्यवस्थामा सेवा प्रदायक निकाय र सेवाग्राही बीच विद्युतीय माध्यमबाट सम्पर्क राख्ने र सूचना आदान प्रदान गर्ने पद्धति नै के हो? विद्युतीय शासन हो। शासन शब्दलाई टेक्नोलोजी बेस्ड बनाई त्यसबाट सेवा सुविधा प्रवाह गर्नु नै विद्युतीय शासन हो। सार्वजनिक सेवामा नागरिकहरूतर्फ पहुँच बढाउन र यसको प्रवाहलाई सुदृढ तुल्याउन तथा समग्र शासन प्रक्रियालाई सरल, कुशल, पारदर्शी, उत्तरदायी बनाउन सार्वजनिक निकायका क्रियाकलापहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने कार्य नै के हो? विद्युतीय शासन हो। त्यस्तै नै विद्युतीय शासन भनेको सार्वजनिक निकायका काम कारबाहीमा सूचना तथा सञ्चार प्रविधिको रणनीतिक प्रयोग गरी सूचना तथा सेवा प्रवाहमा सुधार गर्ने, निर्णय प्रक्रियामा नागरिक संलग्नता बढाउने र सरकारलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने प्रक्रिया हो। विद्युतीय शासनले सार्वजनिक सेवालाई आधुनिकीकरण गर्न तथा नागरिक र सरकारबीच सम्बन्ध तथा सम्पर्कलाई फराकिलो तथा सुमधुर बनाउन मद्दत गर्छ। विद्युतीय शासन भनेको के हो? कागजविहीन सरकारतर्फको यात्रा हो, अघि नै हामीले भनिसक्यौँ साथीहरू। आजको युग विज्ञान तथा प्रविधिको युग हो। विज्ञान तथा प्रविधिकरण सिर्जित अवसरलाई अधिकतम उपयोग गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउने शासकीय मान्यता के हो? विद्युतीय शासन हो। कुनै पनि ती दुईटा ससाना परिभाषा र दुईटा ठुलो परिभाषा लेख्नुभयो भने यसको लागि पुग्छ होला साथीहरू। त्यस्तै नै अब हामी कुरा गरौँ विद्युतीय शासन किन चाहियो त? सरकार नागरिक बीचको प्रत्यक्ष सम्बन्ध स्थापित गर्न एकदमै नभई नहुने कुरा हो विद्युतीय शासनको आवश्यकता। याद गर्नै पर्ने सङ्गठन संरचना र कार्यप्रणालीमा सुधार गर्न, सार्वजनिक निकायहरूमा नयाँ प्रविधिको प्रयोग गर्न, भ्रष्टाचार र अनियमितता न्यूनीकरण गर्न, शासकीय प्रक्रियामा नागरिक सहभागिता बढाउन, उच्च उत्पादकत्व र उत्कृष्टता प्राप्ति गर्न, कार्य सञ्चालन र सेवा प्रणालीमा रूपान्तरण गर्न, त्यस्तै नै पारदर्शी शासन स्थापित गर्न, सेवाहरूलाई कम खर्चिलो बनाउन, सेवाहरूको प्रभावकारिता बढाउन, सेवाहरूलाई छिटो छरितो बनाउन, सरकारको नागरिकको प्रति उत्तरदायित्व बढाउन, ज्ञानमा आधारित समाजको विकास गर्न, यो आवश्यकता हो साथीहरू, याद गर्नुहोला। अब विद्युतीय शासनमा प्रभाव पार्ने तत्त्वहरू के के त? सरकारको सोच र रणनीति, स्रोत साधनको उपलब्धता, पूर्वाधार विकासको अवस्था, नीति तथा कानुनको व्यवस्था, सङ्गठन संरचना तथा कार्य संस्कृतिको अवस्था, परिवर्तनलाई आत्मसात गर्ने वा परिवर्तनलाई अवरोध गर्ने प्रवृत्तिको अवस्था। त्यस्तै अब काहीँ के कुरा गरौँ भने नेपालमा विद्युतीय शासनको प्रयोग सम्बन्धमा गरिएका व्यवस्थाहरू के के हुन्? पहिलो, संस्थागत व्यवस्था। विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, IT council, Computer Association of Nepal CAN र त्यसपछि Nepal Academy of Science and Technology NAST। त्यस्तै नै कानुनी व्यवस्था के के छ त? विद्युतीय सरकार गुरु योजना 2063, विद्युतीय कारोबार ऐन 2063, सूचना प्रविधि नीति 2067, सुरक्षित कारोबार ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2064, सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 64, कम्पनी ऐन 2063, सुशासन ऐन 2064, सूचना तथा सञ्चार प्रविधि नीति 2072। व्यावहारिक पक्षतिर हेरौँ, हरेक सरकारी कार्यालयहरूमा वेबसाइटको व्यवस्था गरिएको छ। अनलाइन कम्प्लेन प्रोभिजन स्थापना भएको छ। इन्टरनेटमा आधारित ब्याङ्किङ प्रणाली छ। निजामती किताबखानामा पनि व्यक्तिगत विवरण अनलाइन सिस्टममा हाल्ने कुरा गरेका छ। 2010 देखि सबैलाई कम्प्युटर शिक्षा कार्यक्रमको थालनी गरेको छ। लोक सेवा आयोगले पनि आजकल के गरेको छ? अनलाइन दरखास्त लिन सुरु गरेको छ। त्यस्तै हेलो सरकार, टेलिसेन्टर र फेसबुक मार्फत पनि सरकारको काम कारबाहीको प्रचार प्रसार भइराखेको हुन्छ। त्यसो भए कमजोर पक्षहरू के के हुन् त? प्रणालीको स्थापना गर्नभन्दा त्यसको सम्भार गर्ने काम खर्चिलो हो। दक्ष जनशक्ति बिना प्रणालीको सञ्चालन सम्भवै छैन। गरिबी र अशिक्षा रहेको देशमा प्रभावकारी हुँदै हुँदैन। डाटा तथा प्राइभेसी सेक्युरिटी सम्बन्धमा विश्वस्त पार्न नसकिएको है। प्रविधिले मानिसको सङ्ख्यालाई घटाइदिएको छ। अब विद्युतीय शासनका चुनौतीहरू। रोजगारीमा आउने ह्रासलाई व्यवस्थापन गर्न, जनताको आइसिटी उपयोग क्षमता अन्तर अन्त्य गर्न, मानवीय सम्बन्धमा ह्रास हुनबाट जोगाउन, साइबर सेक्युरिटीलाई व्यवस्थित गर्न, सूचनाको सुरक्षा कायम गर्न, गोपनीयता कायम गर्न, नयाँ प्रविधि विकास तथा प्राप्त गर्न, अन्तर्निकायमा समन्वय कायम गर्न, व्यवस्थापन क्षमता अभिवृद्धि गर्न। त्यस्तै नै कर्मचारी तन्त्रीय व्यवस्थापन अन्त्य गर्न, डिजिटल प्राइभेसीलाई सम्बोधन गर्न, नेपाल जस्तो देशमा ई गभर्नेन्सलाई लागू गर्न ठूलो लगानी आवश्यकता परी परनिर्भरता बढ्न सक्ने भएको कारणले गर्दा यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब लोड सेडिङ हटाउन पहिलाको थियो, अहिले नलेख्दा पनि हुन्छ। अब तपाईँहरूलाई जस्तो सजिलो लाग्छ त्यो गर्नुहोला। त्यस्तै नै परिवर्तन विरोधी स्वभाव हटाउन, दक्ष जनशक्ति विकास गर्न, सबै नागरिकलाई यसको प्रयोगमा सक्षम बनाउन, यिनीहरू नै यसका के हुन्? चुनौती हुन्। अब हामी कुरा के गरौँ भने यो हाम्रो भइसक्यो आवश्यकताको बारेमा। अब हामी कुरा गरौँ नेपालमा विद्युतीय शासनको कहिलेबाट सुरुवात। औपचारिक रूपमा प्रयोगमा ल्याउने काम सूचना प्रविधि नीति 2057 जारी भएपछि मात्र भएको हो। सो नीतिले सूचना प्रविधिमा सर्वसाधारणको पहुँच बढाई ज्ञानमा आधारित समाजको स्थापना गर्ने उद्देश्य राखेर सरकारी क्रियाकलापहरूलाई बढीभन्दा बढी सूचना प्रविधिमा सामेल गराउन जोड दिएको थियो। प्रतिलिपि अधिकार ऐन 2059, विद्युतीय कारोबार ऐन 2063 ले विद्युतीय शासनलाई के गर्यो? व्यवस्थित गर्न विभिन्न कानुनी प्रावधानहरू निर्धारण गरे। हाल नेपालमा विद्युतीय शासनलाई व्यवहारमा ल्याउनको लागि सूचना प्रविधि नीति 2067, दूरसञ्चार ऐन नियमावली, दूरसञ्चार नीति, सूचना हक सम्बन्धी ऐन लगायतका व्यवस्थाहरू गरिएका छन्। लोक सेवा आयोगको दरखास्त राहदानी, अध्यागमन व्यवस्थापन, वैदेशिक रोजगार व्यवस्थापन, सवारी साधन दर्ता, चालक अनुमति पत्र जस्ता सेवाहरू विद्युतीय प्रणालीमा के भएको छ? रूपान्तरण भएको छ। त्यस्तै गरी विद्युतीय शिक्षा, विद्युतीय स्वास्थ्य, विद्युतीय कर, भन्सार, व्यापार, विद्युतीय खरिद, ठेक्का प्रणाली, विद्युतीय जग्गा दर्ता प्रणाली लगायतका कुराहरू पनि अगाडि बढेका छन्। अब हामी कुरा गरौँ नेपालमा विद्युत सम्भावनाको, विद्युतीय शासन सम्भावनाहरू। सूचना तथा सञ्चार प्रविधिको तीव्र विकास र मूल्यमा कटौती, सूचना प्रविधिमा आधारित मानव स्रोतको उत्पादनमा वृद्धि, प्रविधिको सहज सीमापार हस्तान्तरण, सूचना तथा सञ्चार प्रविधिमा पूर्वाधारहरूको क्रमशः विकास र विस्तार सूचना तथा सञ्चार प्रविधिको, त्यसरी नै आम नागरिकमा सूचना तथा सञ्चार प्रविधिको आकर्षण, विद्युतीय शासनलाई प्रवर्धन गर्ने सरकारका ऐन नीति तथा कार्यक्रमहरू, लोक सेवा आयोगको परीक्षामा सूचना तथा प्रविधि प्रयोग क्षमता परीक्षण गर्ने व्यवस्था पनि समावेश गरिएको छ। निजी तथा गैर सरकारी क्षेत्रसँग सरकारको प्रतिस्पर्धात्मक क्षमता क्रमिक रूपमा सुधार हुँदै गएको।
अब समस्याहरू के? साक्षरता दर न्यून हुनु, प्रति व्यक्ति आय न्यून हुनु, आवश्यक पूर्वाधारहरूको कमी हुनु, दक्ष जनशक्तिको अभाव हुनु, राजनीतिक अस्थिरता र प्रतिबद्धताको कमी हुनु, प्रशासनिक संयन्त्र पुरानै ढङ्गको हुनु र तत्परता नदेखाउनु, स्रोत साधन न्यून मात्रामा हुनु, तालिम तथा क्षमताको विस्तारको अभाव, आधुनिक प्रविधिको अभाव, नयाँ प्रविधि विकास गर्ने क्षमतै नहुनु, सम्बन्धित निकायहरूको बीचमा आवश्यक समन्वय नहुनु, अनुगमन प्रणाली प्रभावकारी नहुनु, मूल्याङ्कन प्रणाली पनि कमजोर हुनु। अब त्यसो भए समस्या समाधान गर्ने उपाय के के त? आवश्यक नीतिगत तथा संस्थागत व्यवस्था गर्ने, राजनैतिक प्रतिबद्धता र प्रशासनिक तत्परताको विकास गर्ने, विद्युतीय शासनका आवश्यक पूर्वाधार विकास गर्ने, सरकारी निकायहरूको कार्यान्वयन क्षमता विकास गर्ने, अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउने, आवश्यक मानव संसाधन विकास गर्ने, प्रविधि हस्तान्तरण र नयाँ प्रविधि विकासमा जोड दिने, निजी क्षेत्रसँगको सहकार्य र साझेदारी अभिवृद्धि गर्ने, प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको व्यवस्था गर्ने। साथीहरू, मलाई आशा छ कि आजको यो भिडियोले तपाईलाई सहयोग पुर्याएको छ। यस्तै नै अरू भिडियोको लागि तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।